यो टिप्परको हरन सुनेपछि यति डर लाग्दैन। अस्ति चोकमा बसिरहेको थिएँ, एउटा टिप्परले मारुला जसरी रन्काएर लग्यो। यसरी छलेको, यसलाई त पक्कै कारवाही गर्नुपर्छ अब भनेर नम्बर हेरेको सायरी लेखाएर छ, पर्खी बस फर्की आउनेछु। त्यो दिनदेखि अलि ठुलो हरन सुन्यो कि सातो जान्छ भने सर मेरो। अब हेर्नुहोस् न हामीलाई कति चिटिक्क नि त होइन, सर्ट लगाएको छ, प्यान्ट लगाएको छ, बुटसुट लगाएको छ, हेर्दाखेरि अफिसमा बसेर काम गर्ने जस्तो देखिन्छ नि। अब ड्युटी जानलाई कता चोकतिर केटा हो चोकतिर भन्नुपर्छ। अरूको श्रीमतीलाई हेर्नु न, श्रीमतीहरूलाई आफ्नो बुढाको प्रोफेसन कस्तो राम्रो प्रशंसा गर्छन् नि। My husband is a surgeon, my husband is a manager, he manages many staffs. ट्राफिकको बुढीलाई कति गाह्रो छ, के गर्छ बुढा भन, खोइ चोकतिर जान्छ, सिटी फुक्छ आउँछ। लास्टै गाह्रो छ कि। हामी चोकमा बस्यौँ, दुनियाँको गाडी रोक्न मिल्छ तर आफू चढेर जान मिल्दैन, गाह्रो छ नि। अब हेर्नु न, दुनियाँको मुख सुँग्नुपर्छ। मापछि चेक गरेर घर गयो, बुढी रिसाएर आएको, त्यो दुनियाँको थुतुनो सुँग्या मुख मेरो अगाडि नल्याऊ है। अब सुरुको ड्युटी चाहिँ मेरो कोटेश्वर चोकमा थियो। लास्टै गाडी हुन्छ नि कोटेश्वर चोकमा, आऊ यता यता जाऊ, आधा उधी त कत्थकै नाचिसक्यो त्यसो। यति गरेको वरपर सबै गाडी सबै यताउता आइसकेछ। कम्ती तनाव भयो मलाई। अब यसरी घुमेर देउडा कसरी नाच्ने मैले? कुन चाहिँले हेडक्वार्टरमा सूचना लगाइदिएछ, गाउँमा उहाँ सरुवा गरिदियो मलाई। गाउँ गएको, सडक छ, म ट्राफिक छु, गाडी छैन। दिउँसभरि वस्तु गाई बस्तुलाई यता यता उता, वस्तु फेरि अटेरी, हातको इसारा मान्दैन। एक दिन सिटी फुक्दिएको, राँगोले लखाटेर हैरान। बल्ल बल्ल 3 महिनाको सजाय सिद्धाएर काठमाडौँ आएँ। अब फ्रेस हुनलाई एकचोटि ससुराली जानु पर्यो नि त भनेर ससुराली गएर टक्क आनन्दले सोफामा बसिरहेको थिएँ। साली नानी भिनाजु भिनाजु भन्दै तीव्र गतिमा मतिर आए। ए ओभर स्पिड भयो बिस्तारै भनेर सिटी फुकेको, भिनाजुले त सिटी फुक्दै जिस्काउनु भयो भन्दै मस्केर आएर सँगै बस्यो। साली पो जिस्किन थाल्छ त, ट्राफिक प्रहरीसँग अभद्र अनैतिक व्यवहार गर्ने भनेर 500को चिट काटिदिएको। साली के भन्छ, अब भिनाजु चिट नै काटिसकेपछि 1 घन्टाको सचेतनामूलक क्लास पनि लिइदिनु न। ए बाबा यति कलिलो काँधमा दुई दुईटा जिम्मेवारी लिन सक्दिनँ म भनेर अब निस्किन पर्यो भनेर ससुराबा जान्छु भनेको 1000 रुपियाँ दक्षिणा र 500 जरिमाना गरेर 1500 दिनुभयो। अब म चाहिँ यति ड्युटीमा व्यस्त हुन्छु, मेरो बालबच्चा पनि छैन क्या दिदी। तर यसको मतलब यो होइन कि ट्राफिक प्रहरीहरू अनरोमान्टिक हुन्छन्, होइन, हामी रोमान्टिक हुन्छौँ। ड्युटी सिद्धाएर आनन्दले घर गए, बुढी रातो साडी लगाएर रोमान्टिक भएर बस्छे। अब ट्राफिक प्रहरी रातो देखिपछि रोकिन परेन। अब साँडे हो र भनेर रातो देख्न बित्तिकै झम्टिनलाई म त ट्राफिक प्रहरी, अब दिउँसभरि रातो देखेपछि रोकिन पर्छ है भन्ने, रात परेपछि आफैले नियम मिच्न त भएन नि। ए बुढी कहिलेकाहीँ हरियो लगाऊ म पनि स्टार्ट हुन पाउँछु भनेको, हरियो लाउनु त साउन आउनु पर्छ भन्छ। फेरि आफू शिवभक्त, साउनमा माछा मासु त खाइँदैन। अब यो जागिर त मेरो परिवार नियोजनै भएको छ भने कम्ती रिस उठ्दैन, अझै रिस उठ्ने जथाभावी बाटो काट्नेसँग। जेब्रा क्रसिङ स्रसिङ केही हुन्न, फुत त सडकमा हाल्छन्, टुई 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 बाटो काटिदिन्छन्। अब बाटो काट्ने बेला त दायाँ बायाँ हेर्नु नि, बाटो काटेछ टक्क क्याटवाक गरिदिएछ यसरी। जहाँसम्म मेरो ट्राफिकको ज्ञान छ, बाटो काट्दाखेरि टाउको दायाँ बायाँ गर्ने, कम्मर होइन नि। अझै मलाई बाटोमा बसेर सम्झाउँछन्, यो खाल्टा खुल्टी के गरे ट्राफिक सर, यो पुर्नु पर्दैन।
त्यो त सरकारको काम हो नि। हामीले गर्ने काम त हामीले गरिरहेछौँ। कहिलेकाहीँ पुलमुनि बसेर स्पिड चेक गर्छौँ, कहिलेकाहीँ गल्ली गल्लीमा मापसे चेक गरिदिन्छौँ, गरिरहेछौँ नि त हामीले काम। त्यस्तै एक दिन पुल मुनि लुकेर स्पिड चेक गरिरहेको थिएँ, एउटा बाइक उडेर आयो। बल्ल बल्ल रोकेँ, यसो हेरेको किन उड्यो यो भने त गा पसे गरेर चाहिँ गा पसे अनि उड्दैन त। होइन के गरे यो भनेको तँ परेर oh my best friend, my bestie, यो पुलिस मेरो साथी त थाहा थियो, यो my bestie के हो? My bestie, you road traffic, I am your traffic. माथि माथि उडी उडी, no jams, no horns, only fly high in the sky. के गरे यो? जथाभावी गर्न पाइन्छ? के खाएर आएको? जे पाए त्यही खान्छ। नो नो साथी सिटी फुक्ने, म माल फुक्ने। टु मेनी सिमिलरिटिज नि बेस्टी हो। खोइ लाइसेन्स झिक्नुहोस्, लाइसेन्स। ओके बेस्टी, अलिअलि गेडा यहीँ रहेछ। होइन लाइसेन्स हो कि यो आँखी झ्याल कतिवटा पाल पारेको यो? यसो कानुनको नजरबाट दुनियाँ हेरिदिउँ न भनेर नि बेस्टी हो। अस्ति एक दिन वान वेमा तीनजना ट्राफिक बसेर को गलत बाटो आउँछ भनेर हेर्दै थियौँ। एकजना जडे बाइक ढलपल ढलपल गर्दै आउँछ रङ साइडबाट। ए रोक्नुहोस् त भनेर सिटी पुग्यो, रोक्यो। अनि दिउँसै
अब एक क्वार्टर खानु नि के राति कुर्नु सर?
दिउँसो दिउँसो रक्सी खाने अनि गलत बाटोमा हिँड्ने।
अब रक्सी खाएको मान्छे कहिले सही बाटो हिँड्ने देख्नु भएको छ सर?
ए बढी बढी नमाथि। अब खोइ बिलबुक लाइसेन्स झिक्नु, चिट काट्नु पर्यो।
ओके छ सर, कुरा मिलाउन, एक फुल अझै बाँकी छ।
एक फुल, एक फुल, एक फुल रक्सी तीनजनालाई कहाँ पुग्छ एक फुल?
होइन सर, बढी बस्छु नि, चिट काटे नि काट्नुहोस्, जे गरे नि गर्नुहोस्, तर म यो ठाउँ छोड्दिनँ।
कस्तो जिद्दी मान्छे। ड्युटी सिधाएर लुगा सुगा चेन्ज गरेर बसेको, झ्याप भएपछि त गाडीमा नगरकोट जाउँ भन्छ, खाली गाडीमा नगरकोट जाउँ भन्छ। हुँदैन, मापसे गरेर सवारी साधन हाँक्ने होइन।
त्यसो भए साइकलमा जाउँ न।
हुँदैन, यो उसले मात्र होइन, हामी सबैले मापसे गरेर सवारी साधन हाँक्ने होइन। अब मापसेकै कुरा गर्दाखेरि अस्ति चाहिँ बानेश्वर चोकमा टक्क मापसेकै चेकिङमा बसिरहेको थिएँ। एउटा बाइक आयो, डुङ डुङ गनाइसक्यो है। को रहेछ भनेर यसो हेरेको आफ्नै हाकिम साहब। लौ अनि गएको हो। अब हाकिम भयो, नियम त नियम हो नि त प्रदीप सर। ल फुक्नुहोस् भनेको काँटी छोएको छैन किन फुक्ने, नियम हो। अब यो ब्रेथलाइजरमा फुक्नुहोस् भनेको म त जुनियरको अगाडि फुक्दै फुक्दिनँ, सिनियर भएर जुनियरको अगाडि फुक्छन्। ए सर नजिस्किनु न, ल ठिकै छ, तपाईँ मानि ड्युटी सिधाएर खानुभयो, तर रक्सी खाइसकेपछि त पठाउ सठाउ गर्नुपर्छ नि त, किन आफै बाइक लिएर हिँडेको? पठाउ त गरे हो नि। अनि खोइ त राइडर पछाडि छ त के खस्यो त्यो पनि? हत्तेरिका सर, अब हँसी मजाक नगरौँ, नियम भनेको नियम हो, जाउँ चौकी जाउँ भनेको। ए केटा नियम फलो गर्नु पर्दैन, हजारमा कुरो मिलाउन। कहाँ हजार? सिनियर भएर यस्तो कुरा गर्ने? रेट त 1500 चलेको छ नि। हाकिमलाई जे पायो त्यही भन्छ, 1500 होइन 500 त मेरो कमिसन काटिहाल्यो नि। हेर्नुहोस्, घुस लिने र घुस दिने दुवै देशका महान शत्रु हुन्। खुरुक्क चौकी जाउँ भनेर लगेको, उहाँ चौकीमा मेरो सरुवा मूलपानीमा भयो। अब दिउँसो यहाँ चेकिङ बस्दै थिएँ, एउटा गाडी बिस्तारै आयो, को रहेछ यो भनेर कुरेको आउँदैन त, बिस्तारै आयो, नजिक आएपछि प्रदीप सर, प्रदीप सर होइन सर के हो यो ओभर स्पिड भन्दा नि अन्डर स्पिड पनि अन्डर स्पिड कति बिस्तारै आएको? अँ कि भाइ मा ओभर स्पिड त महाजात्राले हानिरहेछ नि त। अनि तपाईँ किन बिस्तारै आएको त भनेको, अँ भाइ करोड करोड कहाँ घरमा घरमा गर्न सकिन्छ त, गाडीमा नि गन्दैछु। अब अर्को कसलाई चेक गर्ने भनेको रिचा दिदी र रिमाजी चाहिँ आउँदै हुनुहुँदो रहेछ। आज चाहिँ राम्रैसँग चेक गर्छु म भनेको, अब पैदल यात्रीलाई ट्राफिकले चेक गर्न नमिल्दो रहेछ। अब चेकै गर्न नमिल्ने सल्लाह सुझाव त दिन मिल्छ नि। बोलाएर सम्झाएँ, यति राम्रो मान्छे सडकमा नहिँड्नुहोस्, दुर्घटना हुन सक्छ, तपाईँको होइन सवारी चालकको। अब सन्तोष बालाई त के भन्नु भा, उहाँ दिउँसो खानुहुन्न, राति खाएपछि घरबाट निस्किनु नै हुन्न। कति ज्ञानी। ट्राफिक नियम ट्राफिकको लागि होइन, आफ्नो लागि पालना गरौँ। तपाईँको हातमा तपाईँको भविष्य मात्र होइन, तपाईँको सुनौलो जिन्दगी पनि छ। सम्पूर्ण ट्राफिक प्रहरीहरूलाई सम्मान गर्दै म आफ्नो प्रस्तुति सघाउन चाहन्छु। धन्यवाद।